नमस्ते। अस्ति 21 फरवरीपछि एउटा विश्वमा बडो विरोधाभासपूर्ण र ठुलो उतार चढावको वातावरण देखा परिरहेको छ र अहिले चाहिँ उथलपुथल यसरी अगाडि बढेको छ कि यो कसरी जान्छ भन्ने कुरा कसैले अनुमान गर्न सकिरहेको छैन। मैले यहाँहरूलाई एउटा घटनाबाट सुरु गर्न चाहन्छु अहिले यो उतार चढाव। जस्तो युक्रेन 21 फरवरीका दिन अमेरिकन राष्ट्रपति पुटिन युक्रेन गए, त्यसपछि उनी पोल्यान्ड गए। दुवै देशमा उनले रुस विरुद्ध चाहिँ ठुलो भाषण गरे र युक्रेनलाई धेरै ठुलो आश्वासन दिए। यतिसम्म आश्वासन दिए कि हामी लामो दूरीका मिसाइल पनि दिन्छौँ, हामी पैसा पनि दिन्छौँ र जबसम्म रुस पराजित हुँदैन तबसम्म हाम्रो सहयोग हामी जारी राख्छौँ, त्यसमा हामी प्रतिबद्ध छौँ। त्यही दिन रुसी राष्ट्रपतिले आफ्नो देशको संसदलाई सम्बोधन गरे। सम्बोधन धेरै लामो गरे, धेरै कुराहरू छ, म त्यहाँ जान चाहन्न। त्यो सम्बोधनभित्रको एउटा पाटो जो अमेरिकासँगको परमाणु हतियार सम्बन्धी एउटा सम्झौता थियो, न्यू स्टार्ट सम्झौता अथवा परमाणु हतियारहरूको एउटा कटौती र निरीक्षण सम्बन्धी जो व्यवस्था थियो त्यसलाई निलम्बन गरेको घोषणा गरे र त्यसको भोलि पर्सिपल्ट रुसी संसदले त्यसलाई अनुमोदन पनि गर्यो। अब त्यो न्यू स्टार्ट सम्झौतालाई सस्पेन्ड गरेको त्यो पुटिनको अभिव्यक्ति आउन साथ अमेरिकी राष्ट्रपतिका नाडी सबै गले गले र उनले 24 घन्टा नबित्दै युक्रेनमा जो उक्साहटपूर्ण भाषण गरेका थिए युक्रेन र चाहिँ पोल्यान्डमा गएर, त्यसको उल्टो उनले के भने भन्छ भने अमेरिकाले सधैँभरि युक्रेनलाई सहयोग गरिरहन सक्दैन, त्यसको सीमा छ, यो कुरा युक्रेनले बुझ्नुपर्छ हैन। अर्थात् के थियो भन्छ भने अमेरिकाले युक्रेनलाई सहयोग बन्द गर्न सक्छ भन्ने कुरा उनले बोले। अब यो साह्रै गहिरो विषय थियो, साह्रै गहिरो विषय थियो र 24 घन्टाभित्र उनको चाहिँ स्वरमा आएको परिवर्तन थियो। अब यहाँ चाहिँ तपाईँको यो पछिल्लो काल जस्तो विशेष गरेर पुटिनले संसदलाई सम्बोधन गरेपछि विश्वमा धेरै घटनाहरू घटेका छन् हैन। जस्तो चीनले ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनेर एउटा विस्तृत अवधारणा पत्र जारी गरेको छ, विश्वको शान्ति सुरक्षालाई लिएर एउटा अवधारणा पत्र जारी गरेको छ। त्यो विषयमा ठुलो बहस भइरहेको छ र कसैले त्यसको विरुद्धमा बोल्न सकिरहेका छैनन्, तर पश्चिमाहरूलाई त्यो पचेको पनि छैन। किन उनको चाहिँ जो वर्चस्व, एकाधिकार अथवा चाहिँ दादागिरी विश्वमा छ नि, यसको अन्त्यको एउटा चाहिँ त्यो चाहिँ प्रस्ताव रूपरेखा, सबैको सुरक्षा, सबैको भलाइ र पश्चिमाहरूको यो वर्चस्वको अन्त्यको कुरा गरिएको हुनाले त्यो उनलाई पच्ने कुरा पनि भएन। तर चाहिँ उनले विरोध गर्न पनि सकिरहेका छैनन् हैन, त्यो प्रस्तावको विरोध गर्न सकिरहेका पनि छैनन्। एउटा माहौल। र योभन्दा अगाडि जस्तो अहिले लगातार जो सेमोर हर्स भन्ने एउटा अमेरिकन पत्रकार हुन्, खोज पत्रकार हुन्, उनले चाहिँ केही दिन अगाडि नर्ड स्ट्रिम 2 जो ग्यास पाइपलाइन थियो जर्मनी र रुसका बिचमा, त्यसलाई ब्लास्ट गर्ने काम अमेरिकाले गरेको हो। उनले 6 महिनाको अनुसन्धानपछि एउटा आफ्नो रिपोर्ट सार्वजनिक गरे। अमेरिकाले त्यसलाई ब्लास्ट गरेको हो र त्यसमा नर्वेको सहयोग छ, संलग्नता छ भन्ने चाहिँ उनले उ गरे। त्यो मात्रै होइन, उनले त्यसपछि धेरै घटनाहरू ल्याएका छन् र उनले के भनेका छन् भन्छ भने नेटो घटनाले गर्दाखेरि नेटोमा विभाजन हुने सम्भावना एकदम प्रबल छ हैन। मलाई लाग्छ त्यसको विकल्प छैन। उनको भनाइअनुसार नेटोमा विभाजन हुनुको तपाईँको विकल्प छैन। किन भन्छ भने नर्ड स्ट्रिम 2 को घटना पश्चिमी युरोप र रुसको बिचको सम्बन्ध समाप्त पारेर रुसलाई पनि सिद्ध्याउने र पश्चिमी युरोपलाई पनि सधैँभरि आफ्नो गुलाम बनाउने, उपनिवेश बनाइराख्ने अमेरिकी रणनीतिबाट भएको घटना हो उनको निष्कर्ष। त्यसकारणले यो युरोप, पश्चिमी युरोपका विरुद्धमा पनि केन्द्रित छ, यो रुसका विरुद्धमा पनि केन्द्रित छ, यो रुसमाथि मात्रै हमला होइन। अब त्यसले एउटा ठुलो उथलपुथल ल्याइरहेको छ, संसारभरि एउटा ठुलो बहस सिर्जना गरेको छ र अहिले उनले दिनहुँ जसो चाहिँ विश्वका विभिन्न मिडियामा अन्तर्वार्ता दिएर धेरै कुराहरू बाहिर ल्याइरहेका छन्। त्यसले एउटा माहौल बनाएको छ। सेमोर हर्सको त्यो रिपोर्टले एउटा माहौल बनाइरहेको छ। अब यसपछि पुटिनको संसदलाई सम्बोधनपछिका केही घटनाहरू मैले भन्छु। जर्मन चान्सलर सोल्ज र फ्रेन्च चाहिँ राष्ट्रपति म्याक्रोनले जेलेन्स्कीलाई वार्ताको निम्ति दबाब दिइरहेका छन्।
हैन। किन त्यो न्यू स्टार्ट सन्धिबाट रुसले हात झिकेपछि, निलम्बन गरिसकेपछि अब परमाणु युद्धको खतरा एकदमै बढेर गयो, हैन। कसले अब भित्र के तयारी गर्छ भन्ने कुरा सबैको निम्ति अब अनभिज्ञता हुने भयो। जानकारी जस्तो अमेरिकाले रुस निरीक्षण गर्न नपाउने, रुसले अमेरिकन हतियार स्टोरहरू निरीक्षण गर्न नपाउने भएपछि को कसरी गइरहेछ भन्ने कुरा पनि अनिश्चित हुने भयो र त्यसले चाहिँ विश्वलाई एउटा भयावह अवस्थामा पुर्यायो। अब दुई देशका चाहिँ राष्ट्र प्रमुखहरूले जेलेन्स्कीमाथि वार्ताको निम्ति एकदमै ठुलो दबाब दिइरहेका छन्। यो चाहिँ 25 फरवरीको समाचार हो। अब त्यस्तै गरेर फ्रान्सका राष्ट्रपति म्याक्रोनले चीनले जो चाहिँ शान्ति प्रस्ताव प्रस्तुत गर्यो हैन, त्यसलाई समर्थन गर्थे, उनले खुलेरै समर्थन गर्थे। यो 25 फरवरीकै कुरा हो, 24-25 फरवरीको कुरा हो, हिजो अस्तिको कुरा। उनले समर्थन गरे यो आवश्यक छ र चीन चाहिँ युक्रेनको शान्ति प्रक्रियामा सामेल हुनु भनेको अत्यन्त राम्रो कुरा हो, उनको यस्तो भाषा छ र उनले आगामी अप्रिल महिनामा चीनको भ्रमण पनि गर्दैछन्, हैन, गरिरहेका छन्। जबकि यो शान्ति प्रस्तावलाई अमेरिकाले कडा शब्दमा चाहिँ तपाईँको विरोध गरेको छ। उसले के भनेको छ भन्छ भने यो रुसलाई चाहिँ तपाईँको जस्तो रुसको आक्रमण हो भन्ने शब्द पनि छैन, रुस चाहिँ अब सबै फिर्ता हुनुपर्छ भन्ने पनि छैन, केही पनि छैन। त्यस कारणले यो गलत छ भन्ने अमेरिकाले विरोध गरेको छ। युक्रेनको राष्ट्रपतिका सल्लाहकारले पनि ठाडो भाषामा विरोध गरेका छन्। तर युक्रेनी राष्ट्रपतिले युक्रेनबाट दुईटा चाहिँ भूमिका देखा परिरहेछ। एउटा पात्रले यसको कठोर रूपमा विरोध गर्ने, यो रुसको पक्षमा आएको हो भन्ने, र जेलेन्स्कीले चाहिँ कतिपय चिजहरू म हेर्दैछु, अध्ययन गर्दैछु, कतिपय चिजहरू राम्रै छन्, म चाहिँ सी जिनपिङसँग यसबारे छलफल गर्न चाहन्छु, हैन। एउटा विरोधाभासपूर्ण अभिव्यक्ति त्यहाँबाट आइरहेको छ र यसले चाहिँ एउटा ध्रुवीकरण गर्यो। मैले भन्न खोजेको एउटा चाहिँ युक्रेनलाई वार्ता गर भन्ने जर्मनी र फ्रान्सको दबाब पछिल्लो कालमा म्याक्रोनद्वारा चीनको जो पहल हो रुसी के अरे युक्रेन शान्ति प्रक्रिया लिएर त्यसको समर्थन, र अर्को भर्खरै भएको घटना G20 देशहरूको बैठक जो भयो बेङ्गलोरमा, भारत इन्डियाको बेङ्गलोरमा, त्यसमा चाहिँ युक्रेन सङ्कटलाई लिएर रुसको निन्दा गरिकन एउटा जो वक्तव्य तयार पार्न खोजेका थिए पश्चिमाहरूले, त्यसमा सहमति भएन। सहमति नभएपछि तपाईँको G20 को आधिकारिक वक्तव्य नै निस्केन, हैन। बिना वक्तव्य त्यो चाहिँ तपाईँको टुङ्गियो। अब त्यसमा रुसको निन्दा गर्नेले गरे, समर्थन गर्नेले गरे, अब चाहिँ मौन रहने मौन रहे, तर चाहिँ G20 को बैठकबाट एउटा सर्वसम्मत कुनै पनि वक्तव्य आएन, हैन। यो असर युक्रेन सङ्कटको पछिल्लो असर। र अहिले भर्खरै हिजोदेखि 24, 25 तारिकदेखि अमेरिकामा युक्रेन नीतिलाई लिएर तीव्र रूपमा विरोध सुरु भएको छ। तीव्र रूपमा। एउटा त तपाईँको केही दिन अगाडि 2-3 23 फरवरीका दिन अमेरिकामा युक्रेन नीतिलाई लिएर एउटा ठुलो विरोध प्रदर्शन भएको थियो, वासिङटनमा एउटा ठुलो विरोध प्रदर्शन भएको थियो। अनि त्यसपछि एलन मस्क जो विश्वका अरबपति हुन्, उनले भर्खरै हिजो मात्रै मैले समाचार हेरेँ, उनले भनेका छन्, उनको भनाइ के छ भन्छ भने सन् 2014 जो क्रिमियाको घटना हो, क्रिमिया घटना भनेको यानुकोविच जो चाहिँ युक्रेनमा निर्वाचित राष्ट्रपति थिए, उनलाई अमेरिकाले एउटा सडक छाप प्रदर्शनबाट जो अपदस्थ गर्न लगायो त्यो चाहिँ एउटा कु थियो, अमेरिकाले गराएको कु नै हो भनेर उनले बोले एलन मस्क, र सङ्कट त्यहीँबाट आयो, हैन। अब अमेरिकाभित्र मुख्य रूपमा हैन तपाईँको यो सङ्कट कहाँबाट सिर्जना भयो भन्ने चाहिँ मान्छेहरू बोल्न थाले। एलन मस्कले 2014 को घटनालाई कु भनेर चाहिँ नाम दिए र अहिले डोनाल्ड ट्रम्पले हिजो मात्रै चर्को रूपमा जस्तो युक्रेन नीतिलाई लिएर चर्को रूपमा चाहिँ बाइडेन प्रशासनको विरोध गर्दै उनले भनेका छन् अमेरिका युक्रेनको डोमिनेसनमा चलिरहेको छ अथवा युक्रेनको दबदबा उसको अधीनमा रहेर अमेरिका चलिरहेको छ, यसले अमेरिकालाई एउटा बर्बादीको बाटोमा धकेलिरहेको छ। अब यो अभिव्यक्ति अमेरिकामा आइरहेको छ, ध्रुवीकरण एकदमै बढेको छ, हैन। जस्तो डोनाल्ड ट्रम्प र एलन मस्कबाट यो अभिव्यक्ति आउने भनेको यसले चाहिँ ठुलो जनमतलाई चाहिँ तपाईँको प्रभाव पार्छ र त्यसरी जनमत पनि तपाईँको बन्दै गएको छ। यिनी घटनाहरू चाहिँ पुटिनले 21 फरवरीमा संसदलाई सम्बोधन गरेपछि विकसित भएका घटनाहरू हुन् र अहिले एकदम फ्याक हुँदैछ, पश्चिमी दुनियाँ फ्याक हुँदैछ र पश्चिम र गैर पश्चिमी दुनियाँको बिचमा अन्तर्विरोध उग्र भएर गएको छ, उग्र भएर गएको छ। यतिसम्म भइसकेको छ कि अस्ति मात्रै चीनमा जो रुसी राजदूत छन् उनले एउटा चाहिँ वक्तव्य दिएका छन्। उनले के भनेका छन् भन्छ भने जर्मनीले लियोपार्ड 2 नाम गरेको ट्याङ्कलाई हैन रुसी भूभाग भनेर उनले पछि गाभेको क्षेत्रलाई सङ्केत गरेका छन्, जो डोनेस्क, डोनभाग, क्रिमिया लगायतका क्षेत्रहरू छन्। त्यो भूभागसम्म पस्ने, उसको जर्मनीको ट्याङ्क त्यो भूभागसम्म पस्ने वातावरण मात्रै बनोस्, यसको नतिजा के हुन्छ भन्ने कुरा जर्मनीले देख्नेछ हैन। यसको नतिजा अकल्पनीय हुन्छ भन्ने कुरा जर्मनीले देख्नेछ। उनले सिधा धम्की दिएका छन् जर्मनमाथि, त्यो ट्याङ्क पठाइस् भने हैन त्यसको जवाब कसरी पाउँछस् भन्ने कुरा उनले सङ्केत गरेका छन्। अब शत्रुता उग्र, एकदमै उग्र भइसकेको छ र न्यू स्टार्ट सन्धिको निलम्बनले अब परमाणु युद्धको चाहिँ खतरा ह्वात्तै बढाएको छ, एकदमै खतरा चाहिँ अगाडि बढेको छ। र यसैको सेरोफेरोमा ध्रुवीकरण, विशेष गरेर पश्चिमी दुनियाँमा ध्रुवीकरण एकदम चर्को, एकदमै चर्को हुँदै गएर जस्तो चाहिँ उनले सेमोरले भनेअनुसार, जो मैले खोजी पत्रकार जस्तो नर्ड स्ट्रिम 2 पाइपलाइन चाहिँ अमेरिकाले विस्फोट गरेको हो भनेर जो रिपोर्ट ल्याए अमेरिकन पत्रकार, उनको भनाइअनुसार नेटोमा विभाजन हुने सम्भावना एकदमै प्रबल भएर गइसकेको छ। अब यी घटनाहरूका बीचमा अब यो अमेरिकाले नेतृत्व गरेका माफियाहरूको छटपट्टि हैन, त्यसमा युरोपियन पनि छन्, अरू पनि होलान् अरू देशका माफियाको छटपट्टि एकदमै ह्वात्तै बढेको छ। यो अहिले मात्रै होइन, जस्तो यो 21 फरवरीको यताको कुरो मात्रै होइन, युक्रेन चाहिँ द्वन्द्व जुन ढङ्गले विकास भयो र विश्वको समीकरण जसरी चाहिँ उनको सोचभन्दा विपरीत ढङ्गले चाहिँ तपाईँको उल्टिँदै गयो, यसले एउटा छटपट्टि, बेहद छटपट्टि ल्याएको छ। र कतातिरबाट आफ्नो लगाम लगाउने उनीहरू आफ्ना आफ्ना चाहिँ च्यानलमा ज्यान फालेर चाहिँ काम गरिरहेका छन्। जस्तो सरकार, अमेरिकन सरकारले एउटा कोणबाट गरिरहेको छ हैन, अथवा त्यहाँको चाहिँ कर्पोरेट हाउस, व्यापारिक हाउसले अर्को कोणबाट गरिरहेछ, अथवा चाहिँ अरूले अर्को कोणबाट गरिरहेछ। यसै सन्दर्भमा अस्ति भर्खरै 13 देखि 15 फरवरीमा संयुक्त अरब इमिरेटको चाहिँ तपाईँको संयुक्त अरब इमिरेटमा एउटा सम्मेलन भयो, दशौँ, त्यसलाई चाहिँ वर्ल्ड गभर्मेन्ट समिट, विश्वका सरकारहरूको एउटा सम्मेलन वर्ष वर्षमा युएले गराउँदै आएको छ 2013 देखि, अहिले त्यो दशौँ सम्मेलन हो हैन। त्यो सम्मेलनमा दुईटा पात्रहरू, दुईटा माफियाहरूको तपाईँको अभिव्यक्ति बडो चाहिँ ध्यान दिन लायक छ र यसले यो अभिव्यक्तिले देखाउँछ पश्चिमा जगत कसरी चाहिँ छटपटिएर एउटा बेहोसीको अवस्थामा जाँदैछ भन्ने कुरा देखाउँछ। जस्तो त्यसमा चाहिँ जर्ज सोरोज भन्ने एउटा अरबपति छन्, उनले विशेष गरिकन यो माफिया मिडिया, विश्वभरिका मिडियाहरूमा नेपालमा पनि लगानी छ, कुन संस्थामा छ र त्यो संस्थालाई कसरी प्रयोग गर्छ म छुट्टै गराउँला। जर्ज सोरोजको लगानी नेपालमा पनि छ हैन, विश्वका 146 देशमा 2021मा 146 देशमा उसले पैसा लगाएको थियो र उसले के भन्यो भन्छ भने अब वान वर्ल्ड गभर्मेन्ट हैन, सारा विश्वलाई सञ्चालन गर्ने एउटा सरकार अथवा उसको भनाइमा अमेरिका केन्द्रित सरकार, अमेरिकाले ह्यान्डल गरेको सरकार गठन गर्ने वातावरण बनाउनेतिर हामी लागेनौँ भने विश्व चाहिँ ठुलो जोखिममा पर्यो हैन। जर्ज सोरोसको भनाइ त्यो चाहिँ वर्ल्ड गभर्मेन्ट समिटमा ऊ बोलेको। र त्यसमा अर्को एउटा पात्र थियो क्लास स्वाब, जो विश्व आर्थिक मञ्चको चाहिँ संस्थापक हो हैन, धेरै चर्चित व्यक्ति पनि छ र उसकै नेतृत्वमा सन् 2021मा the great रिसेटको एउटा एजेन्डा पारित भएको छ हैन, जो 2030 सम्म लागू गरिसक्नुपर्छ, जसरी पनि लागू गर्नुपर्छ भनेर उनले निर्णय गरेका छन्। त्यसका धेरै एजेन्डा छन्, मैले पहिले पनि भनेको छु। त्यसका आर्थिक एजेन्डा, मानवीय एजेन्डा, सुरक्षा सम्बन्धी एजेन्डा, कथित दिगो विकास सम्बन्धी तपाईँको एजेन्डाहरू अथवा चाहिँ तपाईँको प्रविधि सम्बन्धी एजेन्डाहरू आदि इत्यादि हैन। अहिले त्यहाँ नजाउँ। त उसले अहिले फोर्थ इन्डस्ट्रियल रेभोल्युसन नाम दिएका छन् उनीहरूले हैन, त्यो ग्रेट रिसेटको चाहिँ एजेन्डालाई चौथो औद्योगिक क्रान्तिको नाम दिएका छन्। र अब अस्ति उनले के भने त्यसको सार के हो भन्छ भने सम्पूर्ण मानव जगतलाई प्रविधिको मातहतमा कसरी ल्याउने, हैन। एकदम सारमा कुरा हुन्छ भने मान्छेलाई प्रवृत्तिको दास कसरी बनाउने, गुलाम कसरी बनाउने र जो डाइभर्सिटी छ विश्वभरि यसलाई कसरी अन्त्य गर्ने। यो डाइभर्सिटी कहाँबाट आयो भन्छ भने जस्तो मान्छेको सोचको विविधता छ, समाजको विविधता छ, विचारको विविधता छ, हैन। त्यो विविधताले संस्कृतिमा विविधता चाहिँ विकास गरेको छ, संस्कारमा विविधता छ। यो सबै अन्त्य नगर्दासम्म, यो विविधतालाई नष्ट नगर्दासम्म त हामीले विश्व कब्जा गर्न सक्दैनौँ, उनको कुरो त्यो छ। त यो विविधतालाई नष्ट गर्ने के त भन्दाखेरि हामीले टेक्नोलोजीको मातहतमा मान्छेलाई लग्न सक्यौँ भने, हैन, जस्तो एआई इन्टेलिजेन्स भन्छ, कम्प्युटर भन्छ, हैन, यस्ता प्रविधिको मातहतमा अथवा प्रविधिको गुलाम मान्छेलाई जबसम्म बनाउन सकिन्न तबसम्म चाहिँ हामीले विश्व कन्ट्रोल गर्न सकिन्न, हैन। उनको एजेन्डा त्यो the great रिसेटको। अस्ति उसले चाहिँ युएईको बैठकमा एउटा कुरा उठायो, बायोलोजिकल, फिजिकल र डिजिटल, यो तिनवटा पाटो, यो तिनवटाको जो आइडेन्टिटी छ अलग अलग, हैन। जस्तो डिजिटल आफ्नो ठाउँमा छ, यसको आफ्नो पहिचान छ। अब फिजिकल आइडेन्टिटी एउटा पाटो भयो, हैन, बायोलोजिकल आइडेन्टिटी अर्को पाटो भयो, हैन। फिजिकल विशुद्ध मान्छेको चाहिँ शरीरजन्य चाहिँ तपाईँको उसँग जोडिएको कुरा भयो। अब बायोलोजिकल त धेरै चिज आउँछन्, हैन, जस्तो चाहिँ मान्छेदेखि लिएर उसँग जोडिएको सारा सामाजिक परिवेशहरू सबै आउँछ। अब यो तिनटै चिजलाई फ्युजन कसरी गर्ने उसले त्यो कुरो उठायो। बायोलोजिकल, फिजिकल र डिजिटल आइडेन्टिटी जो अलग अलग यिनका पहिचान छन् नि, यो सबैलाई फ्युजन गरेर यसलाई टेक्नोलोजीभित्र कसरी मिलाउने भन्ने कुरो उसले उठायो। र उसले के पनि भन्यो भन्छ भने हामीले यो काम छिटोभन्दा छिटो गर्न सकेनौँ भने, हैन, विश्व जो छ नि अहिले यो चाहिँ तपाईँको हाम्रो हातबाट जान सक्छ, सधैँको निम्ति हाम्रो हातबाट जान सक्छ र हामी धेरै चुकिसकेका हुन्छौँ र यो फर्किन फेरि चाहिँ त्यति सम्भव हुँदैन, त्यति सजिलो हुँदैन। यो कुरो अस्ति चाहिँ तपाईँको स्वाबले गर्यो युएईको चाहिँ वर्ल्ड गभर्मेन्ट सम्मेलनमा। अब यसले के देखाउँछ भन्छ भने यो पश्चिमा एउटा चाहिँ जो यसलाई जङ्गली पनि नभनौँ, अब यसको त शब्दै छैन। अब तपाईँको भाषामा एउटा पाशविक प्रवृत्ति भनौँ, पशुहरू यिनीभन्दा धेरै उन्नत छन्, धेरै माथि छन्, एउटा नियममा छन्, अनुशासनमा छन्, नैतिकतामा छन्, उनको एउटा स्वाभाविक जीवन चक्र चलेको छ। त्यसकारणले यो पशुको स्तर पनि होइन। अब यसलाई मान्छे पनि चाहिँ भन्न सकिने स्थिति छैन। मैले एउटा पैशाचिक भनौँ, हैन, जो हामीले चाहिँ कथाहरूमा पिशाच भन्छौँ नि, पिशाच, हैन, एउटा उपद्रव र कुकर्म मात्रै गर्ने एउटा पिशाचको जो कल्पना गर्छौँ, एउटा पैशाचिक प्रवृत्ति यति बढेको छ पश्चिमाहरूमा नि अहिले, हैन। त्यो पनि अमेरिका केन्द्रित जो चाहिँ आइडियोलोजी छ, जो सोच छ अहिले, त्यसमा पैशाचिक प्रवृत्ति यति बढिसकेको छ कि यसको चाहिँ तपाईँको हात बलियो हुने बित्तिकै बिल्कुल तपाईँको पृथ्वी, हैन, एउटा चाहिँ सभ्यताको रूपमा रहने छैन। यो बिल्कुल चाहिँ तपाईँको यन्त्र मानवहरूको, यन्त्र मानव मान्छेलाई मात्र असर नभनौँ, त्यसले यिनको यो चाहिँ परिकल्पनाले, यिनको दिमागले त सारा चाहिँ पर्यावरणदेखि लिएर सिङ्गो पृथ्वीको अस्तित्वलाई नै नष्ट गर्ने एउटा खतरा बढिरहेको छ। त यसरी छटपटाइरहेका छन्। अहिले युक्रेन द्वन्द्वले यिनीहरूलाई यो छटपटीमा चाहिँ तपाईँको पारेको छ। र यसबाट के देख्छु मैले भन्छ भने एउटा भुसभित्र सल्किरहेको आगो हुन्छ नि, त्यो एउटा मुस्लोको रूपमा परिणत हुने दिशातिर अगाडि बढिरहेको छ, हैन। उनीहरूभित्रको अन्तर्विरोध हेर्दा, उनीहरूको छटपटी हेर्दा, जस्तो माफियाहरूको अभिव्यक्ति यति घिनलाग्दो अभिव्यक्ति, मान्छेलाई चाहिँ तपाईँको प्रविधिको दास बनाइदिने, हैन, मान्छेलाई टेक्नोलोजीबाट चल्ने बनाइदिने, मान्छेको दिमागै मासिदिने, हैन, मान्छेहरूका बिचका तपाईँको विविधता नै अन्त्य गरिदिने, हैन, यस्तो खालको पैशाचिक वृत्ति बोकेका, त्यो पनि के को निम्ति? सारा संसारको धन आफ्नो हातमा थुपार्नको निम्ति र सबै पृथ्वीको अब के अरे चाहिँ वैभवलाई आफ्नो हातमा कन्ट्रोल गर्नको निम्ति यस्तो आपराधिक भावनाबाट उनीहरू छटपटाइरहेका छन्। र अब यसले एउटा ठुलो अन्तर्विरोध उनीहरूको पैदा गर्दै गइरहेको छ। मैले भने म त्यो दोहोऱ्याउन चाहन्न, जस्तो अमेरिकाभित्र चाहिँ उग्र हुँदै गएको विरोध, ध्रुवीकरण, त्यसपछि यो पछिल्लो कालमा विशेष गरेर न्यू स्टार्ट जो सम्झौता हो त्यसको निलम्बनपछि नेटो देशहरूभित्र आएको मत विभाजन, हैन, जस्तो युक्रेन मुद्दालाई लिएर आएको विभाजन, चिनिया शान्ति प्रस्तावलाई लिएर आएको विभाजन, अथवा चीनको जो GSI concept हो त्यसलाई लिएर आएको तपाईँको विभाजन, ध्रुवीकरण एकदमै तीव्र बन्दै गएको छ। र यो अलिपछि केही समयपछि गएर एउटा ज्वालामुखीको रूपमा विस्फोट हुने सम्भावना एकदमै प्रबल छ र यो हुन्छ, मलाई लाग्छ यो हुन्छ। यो कुनै न कुनै रूपमा हुन्छ, कति विस्फोटक हुन्छ त्यो अनुमान गर्न अहिले सकिँदैन, तर यसले एउटा विस्फोट गराउँछ दुनियाँमा, यसको विस्फोट गराउँछ। हामी पनि यो षड्यन्त्र, यो अपराध जो मैले पश्चिमाहरूको कुरा गरेँ नि, प्रत्यक्ष परोक्ष रूपमा हामी पनि यो षड्यन्त्र, यो डिजाइनसँग जोडिएकै छौँ, हैन। जो देश जुन हालतमा देख्छौँ नि, त्यस कारणले हाम्रो दायित्व के हो भन्छ भने, जस्तो नेपालभित्र जर्ज सोरोस पनि छ, मैले पनि यहाँ लगानी छ, त्यो संस्थाको नाम पनि मलाई थाहा छ, तिनी व्यक्तिहरू को हुन् त्यो पनि मलाई थाहा छ, म त्यो अर्को पूर्ण श्रृङ्खला बनाउँछु, आज अपुरो हुन्छ। नेपालभित्र जर्ज सोरोस पनि छ, नेपालभित्र स्वाप पनि छ, नेपालभित्र विश्व स्वास्थ्य सङ्घका माफियाहरू पनि छन्। त्यस कारणले हामी बाहिर जे भइरहेको छ त्यसबाट अछुतो छैनौँ। उनको सबै सालनाल यहाँ चाहिँ जोडिएको छ, उनका पन्जाहरू नेपालभित्र पसेका छन्। यसलाई तोड्नको निम्ति अब विश्वको यो सङ्कटबाट मुक्ति पाउने हो भने यिनको पन्जा जो नेपालमा छ नि र त्यो पन्जासँग जोडेको यहाँका दलालहरूको जो साइनो छ, यसलाई तोड्नको निम्ति यिनलाई छिन्न भिन्न पार्नु बाहेक हामीसँग कुनै विकल्प छैन। होइन भने हामी स्वाप गरी युएमा बोले होइन, अथवा डाभोसमा बोल्लान् होइन, सोरोजले अमेरिकामा बोल्ला, तर त्यो बोली नेपालभित्र पनि बोलिरहेको छ। किन भन्छ भने त्यसको हातो यहाँ पनि छ, त्यसको लगानी यहाँ पनि छ र उसले त्यो आफ्नो मिसनसँग नेपाललाई पनि जोडेर तानिरहेको छ। त्यस कारणले गर्दाखेरि जो उनको चाहिँ तपाईँको उनीसँग जोडिएर नेपालभित्र काम गरिरहेका छन्, यी चाहिँ पिशाचहरूलाई, यी दानवहरूलाई, यी फोरीहरूलाई, यी कीटाणुहरूलाई जरैदेखि उन्मूलन गर्नुको निम्ति हामी एक ढिक्का हुनुपर्छ, नेपालीहरू एक ठाउँमा उभिनुपर्छ। मैले बारम्बार भनेको छु नि, डरलाग्दो समस्या छ अहिले विश्वमा। त्यसैले मैले जस्तो पश्चिमा शक्तिहरूको विरोध किन गर्छु भन्छ भने त्यो कुनै देशको एउटा साम्राज्यवादी शक्तिको मात्रै विरोध होइन, यी हामी देखिरहेका छौँ कस्तो कस्तो कोणबाट खेलिरहेका छन्। मान्छेलाई प्रविधिको चाहिँ मातहत दास बनाउने यत्रो चक्रव्यूहमा उनी खेलिरहेका छन्। अनि हामी त्यसको विरुद्ध लडेनौँ भने हामी पनि पुग्ने त्यही हो, होइन। समस्या धेरै गहिरा छन्, बहुआयामिक छन् र हामी कसरी चाहिँ उनीहरूबाट गाँजिएका छौँ हामीले अझै पनि यो अनुमान गर्न सकिरहेका छैनौँ। त्यस कारणले यो विस्फोट, अब जो विस्फोट हुन्छ त्यो उनका विरुद्धमै हुनुपर्छ। नेपालीहरू यसमा कुनै पनि भ्रम पाल्नु हुँदैन। यति भन्दै र अहिले यो पछिल्लो कालमा जो युक्रेन द्वन्द्वलाई लिएर जो चाहिँ विश्वमा वातावरण बनिरहेछ, यो पश्चिमाहरूका विरुद्ध नै बन्नुपर्छ, हैन। यदि मान्छे मान्छेको रूपमा बाँच्ने हो, यदि मानव जाति शान्तिसँग बाँच्ने हो भने यो पश्चिमाहरूका विरुद्धमै हुनुपर्छ भन्ने कुरामा हामी सबै स्पष्ट हुनुपर्छ। हस्, धन्यवाद।